नमस्ते सबैजनालाई स्वागत छ Talk Show with Subal in Subal Khanal official YouTube च्यानलमा र सबैलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज म विशेष सेसन लिएर आएको छु र हामी माझमा बोटनीका एक्सपर्ट हुनुहुन्छ। He is the gold medalist and the TU topper in his batch and he has completed his MSc in botany in biotechnology and the biochemistry and he is preparing for the PhD. उहाँ चाहिँ PhD पनि गर्दै हुनुहुन्छ। Now, ladies and gentlemen, I like to welcome Vivek Ranjan Paudel, the gold medalist. Welcome छ सर, हजुरलाई स्वागत गर्न चाहन्छु मेरो टक सोमा। Welcome. Are you listening, sir?
धन्यवाद सुबल।
अनि के छ, सन्चै हुनुहुन्छ सर?
नमस्कार सबैजनालाई जो जो हेर्ने हुनुहुन्छ। ल,
अनि के छ, अहिले कस्तो चलिरहेछ कोरोना पेन्डेमिकको यो लकडाउन?
पेन्डेमिकको लकडाउन के भन्ने, हामी सबैले जानेकै कुरा हो। पेन्डेमिकको लकडाउन त्यति कम्फर्टेबल गइरहेको छैन। अफकोर्स पनि धेरै कुराहरू ह्याम्पर भइरहेछ हाम्रो जनजीवन विभिन्न विभिन्न खाले ढङ्गले। अब अहिले मृत्यु दर बढ्नाले अलिकति बढी बढी त्रासदी भएको छ।
होइन, यो अहिलेको परिस्थिति पनि अब त्यस्तै खालको भयो कि अब सबैलाई हानि पर्यो। अब विद्यार्थीदेखि लिएर टिचरहरूदेखि लिएर अन्य जन जो हुन्छ नि, सर्वसाधारण जुन काम गर्ने मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुन्छ, उहाँकोलाई दिनबाट आएको खर्चबाट जुन खाइराख्नु भएको थियो, दिन आफ्नो जीवनोपार्जन गरिराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ यो अप्ठ्यारो पर्न गएको छ। र अब यो सरकारले पनि जान्नुपर्ने हो र अब जति सक्दो चाँडो चाहिँ भ्याक्सिनको जुन आगमन, जुन विदेशहरूबाट सहयोग मागेर चाहिँ भ्याक्सिन चाहिँ वितरण गरिदियो भने चाहिँ पक्कै पनि यो पेन्डेमिकलाई चाहिँ हामी जित्न सक्छौँ पनि जस्तो लाग्छ। अनि अब यो सानो हामी अगाडि चाहिँ इन्ट्रोडक्सन, अहिलेको के छ यो कोरोना पेन्डेमिकमा चाहिँ हजुरले अलिकति सजेस्ट गर्नुपर्ने हाम्रो जुन दर्शकबिनहरू जुन हेरिराख्नु भएको अडियन्सलाई चाहिँ के कस्तो खालले चाहिँ हामी बस्नुपर्छ र यो कोरोना पेन्डेमिकबाट चाहिँ हामी बस्नको लागि चाहिँ के कस्ता मापदण्ड अप्नाउनु पर्छ, केही सर बोल्नु पर्यो सर।
कोरोना पेन्डेमिकको त्यो अब हाम्रो चाहिँ अब जनस्वास्थ्य सरकारले नै के अरे तोकेका मापदण्डहरू, अब मास्क सेनिटाइजरका कुराहरू यो सबैलाई थाहा भएकै विषय हो। अब यसमा त्यत्रो धेरै जानकारी नभएको त कोही पनि हुनुहुन्न। अब त्यही हो, घरैबाट ननिस्किने हो। र यो विद्यार्थीहरूले क्यास गर्न चाहँदाखेरि प्रिपेरेसनमा बसेका विद्यार्थीहरूको लागि चाहिँ एउटा सुवर्ण अवसर पनि भन्छु म। सुवर्ण अवसर कसरी भने अब यता जाउँ पनि रिस्क छ, उता जाउँ पनि रिस्क छ। हाम्रो मन चाहिँ के हुन्छ भने अब मानौँ न सबै कुराहरू नर्मल्ली एज युजली चल्दै गर्दा अब कोही साथीहरू घुम्न गइरहेछन्, कोही साथीहरू कता गइरहेछन्, यो सब देखेर पनि हल्का अब होइन आफू चाहिँ बन्द कोठामा चुकुल ढोकेर पढ्नु परिरहेछ, पीडै हो होइन, त्यति सजिलो त कुरो पक्का होइन। तर अब अहिले त कोही केही छैन नि त, थोरै जेलसीले पनि काम गरेन क्या। अब अरू बेलामा भए चाहिँ म चाहिँ यहाँ ढोका थुनेर बसेर पढिरहेको छु, फलानुमा मुस्ताङ गएको छ, चिलानुमा उ गरिरहेछ, साथीभाइहरू रमाइरहेछन्, फिल्म लागिरहेछ, नयाँ फिल्म आयो, ओहो, सब कुराले इन्फ्लुएन्स भइरहेको हुन्छ। त्यो सबै कुराबाट आफूलाई डिस्ट्र्याक्ट गर्न धेरै गाह्रो भएको हुन्छ। तैपनि एउटा स्ट्रङ मोटिभेसनले हामी बसेर पढि चाहिँ रहेको हुन्छौँ होइन, त्यो हुनको लागि चाहिँ। तर अहिले चाहिँ अब कस्तो भइदियो भने ती सबै कुराहरू बन्द भएकोले आफूलाई पनि के छ भन्दाखेरि अब यता जाउँ छैन, उता जाउँ छैन, मन तुलबुलाएन समग्रमा। अनि मन नतुलबुलाइसकेपछि यसो बस्ने, पढिरहने, अनि पढ्ने कुरा चाहिँ अब ट्याक्टिकल्ली गर्नु पर्यो होइन, त्यो समयलाई युटिलाइज गर्ने कुरो अब सबैलाई थाहा भएकै विषय हो त्यो, त्यसमा त्यत्रो धेरै के भन्ने र स्वास्थ्य मापदण्डहरू अप्नाएर घरैभित्र बसेर आफ्नो निश्चित यो चाहिँ भनौँ न प्रतिदिन जुन अध्ययन गरिँदै आएको छ त्यसलाई गर्नु पर्यो। र अलिकति होस चाहिँ स्वास्थ्यको पनि राख्नु पर्यो, खानपान पानीहरू यताउति यो कुरा अलिक पानी बढी खानु पर्यो, स्ट्रेस कम लिनु पर्यो, अनि अलिअलि जिउ तन्काउन खुला ठाउँ छ भने आफ्नो वरपर हिँड्नु पनि पर्यो। लगातार ल्यापटपमा स्क्रिनमा बसेर पढिरहँदा अलिकति ब्याक इस्युजहरू हुनसक्छ, हेल्थ इस्युजहरू हुनसक्छ, अनि त्यो अलिकति केयरफुल रहनु पर्यो त्यो कुराहरूप्रति। बिचबिचमा अलिअलि 10-15 मिनटको ब्रेक, that is logical. यस्तै हो, अब आफ्नो शैली आफै विकास गर्दै जाने हो, खतरा अहिले रिस्क लिनु उचित छैन, त्यही हो।
ल, मैले सानो सरले भनेको कुरा धेरै नै मर्माहिक पनि छ। जुन सरले जुन स्टुडेन्टको बारेमा भन्नुभयो, मैले अझ अलिकति जोड्न पनि चाहेँ, किनकि यो पिरियडमा जुन घरमा बसेर पढिराख्दाखेरि ब्याक पेनको कुरा पनि लिनुभयो। यो चाहिँ मलाई जुन मैले आफूले भोगिरहेको कुरा जस्तो लाग्यो, किनकि यो जुन हामीले चाहिँ बसिराख्दाखेरि मोबाइलको अगाडि बस्दाखेरि अहिलेको यो पिरियडमा चाहिँ धेरै जस्तोले चाहिँ युट्युबबाट अरू भिडियोहरू पढिराख्नु भएको छ, जुन कारणले चाहिँ लङ टर्मसम्म चाहिँ युट्युबबाट अथवा टिभीबाट पढ्दाखेरि त्यसले पक्कै पनि आँखालाई र ब्याकबोनलाई चाहिँ असर त गर्छ। त्योलाई चाहिँ हामी सतर्क पनि रहनुपर्छ, किनकि त्यो सामान्य तह भन्ने बुझिन्छ तर त्यसले चाहिँ पछि फ्युचरमा केही न केही असर देखाउन सक्छ। त्यही भएको हुनाले चाहिँ सबैजनाले चाहिँ अब पढ्ने साथसाथै चाहिँ फ्रेस जुन इन्भाइरोमेन्टमा बसेर फ्रेस हावा चाहिँ लिन जरुरी छ। अब मैले सरलाई चाहिँ क्वेसन के सोध्न चाहेँ, जुन मैले सरलाई अगाडि पनि अवगत गराएको थिएँ कि हामी यो मैले जुन यसरी सेसन सुरु गरिरहेको छु कि हामीले चाहिँ यो प्रिपेरेसन कसरी गर्ने, यो लकडाउनको पिरियडमा मान्छेहरू धेरै फ्रस्ट्रेट भएको हुन्छ र यसलाई अब हामीले कसरी चाहिँ अब पढ्दाखेरि चाहिँ फ्रुटफुल हुन्छ र धेरैजना इच्छुक पनि हुनुहुन्थ्यो कि 11 क्लासदेखि चाहिँ कसरी प्रिपेरेसन गर्ने त र प्रिपेरेसन गरिरहेको साथीहरूलाई चाहिँ कसरी गर्ने खालको चाहिँ मैले एक किसिमले चाहिँ ऊर्जागत गराउने हिसाबले चाहिँ मैले एउटा सो सुरु गरेको छु, that is the talk show and study with the Subal भनेर चाहिँ मैले सुरु गरेको छु। र त्यो सोबाट पनि म साँझ 5 बजे डेली लाइभ आएर चाहिँ आफूले बोटनी र जुओलोजी चाहिँ म पढ्दै आएको छु र म सँगसँगै अरू साथीहरूसँग चाहिँ हामी क्वेसन डिस्कसन गर्छौँ र त्यही सन्दर्भमा चाहिँ मैले सरलाई चाहिँ हामी कसरी बोटनीलाई चाहिँ स्ट्रङ बनाउन सक्छौँ, किनकि यो botany is the like volatile subject जस्तै लाग्छ मलाई चाहिँ है, बिर्सिने अब कति कुराहरू बुझेर पढ्दाखेरि पनि अब कति बुझेर पढ्दाखेरि पनि लङ टर्म नजाने रिजन बिहाइन्ड त्यो के छ त, किन बुझिँदैन त, धेरै स्टुडेन्टको चाहिँ इच्छा यही पनि थियो। अब सरले चाहिँ के भनिदिनु पर्यो कि हामीले बोटनीलाई स्ट्रङ बनाउनलाई के कस्ता टिप्सहरू फलो गर्दै जाँदाखेरि पक्कै पनि त्यो राम्रो हुन्छ र अहिलेको परिस्थितिमा जुन +2देखि प्रिपेरेसन जुन मेडिकल एसपिरेन्टहरूलाई कस्तो खालको हजुरले सजेस्ट गर्सिन्छ होला, त्यो खालको चाहिँ डिटेल रूपमा चाहिँ हजुरले चाहिँ भनिदिनु पर्यो सर।
निकै लामो कुरा आयो कि यसमा। पहिला अब सुरुवातदेखि नै जाउँ। पहिले त अलिकति के हुन्छ भने अब यस्तो सिचुएसनमा अब यो एउटा के हुँदो रहेछ भने hard work hard work hard work भनेर सिकाइराखिया हुन्छ क्या हामीलाई चाहिँ, हार्डवर्क भनेर। तर अनिच्छा, आफ्नो इच्छै छैन अब त्यो पढ्ने, त्यतापट्टि त्यो जाँगरै त्यति पलाएको छैन, रुचि पनि डेभलप भइसकेको छैन, अनि यो कर लागेर पढिराख्नु परिरहेछ भन्ने हुन्छ नि त। अब मेडिकलको एन्ट्रान्सको प्रिपेरेसनको विद्यार्थीले सोच्ने सबैभन्दा सेन्ट्रल कुरा बोटनीको एस्पेक्टलाई लिएर के हो भने मैले गएर भोलि मेडिकल साइन्स पढ्ने हो, मलाई अलिअलि नलेज चाहिन्छ भने जुलोजीको चाहिन्छ होइन। यो बोटनीको त यो यत्रो दुनियाँ दिवाला कुराहरू यो पढेर के गर्ने होला, यो बेकारमा एन्ट्रान्समा यो झन्झटै लागेको हो भन्ने खालको कुरा चाहिँ विभिन्न एउटा सेन्ट्रल सोच हुन्छ। सोचको कुरा गर्दाखेरि चाहिँ के हो भने हामी जस्तो सोच्छौँ हाम्रो काम त्यस्तै आउँछ। Our actions are the reflections of our thoughts भन्छ क्या। अब यदि हामीले पोजिटिभली सोच्यौँ, यो चाहिने हो, महत्त्वपूर्ण छ भनेर सोच्यौँ भने त्यसमा हाम्रो डेडिकेसन त्यसै अनुसारको डेभलप हुन जान्छ। तर यो चाहिने होइन, वाहियात छ भनेर अब अहिले म्युकोरमाइकोसिस भनेर एकदमै चर्चामा आएको एउटा छ। यो कोरोना भइसके पछाडि चाहिँ पेसेन्टहरूलाई चाहिँ के भइरहेछ त भन्दा म्युकोरमाइकोसिसको कन्डिसन भइरहेछ। अब म्युकरको भनेको त हामीले पढ्यौँ, म्युकर राइजोपस भनेको त एउटा बेसिक फन्जाइ हुन्, हाम्रो यो जाइगोमाइकोटिना जाइगोमाइसिटिस ग्रुपका फन्जाइ हुन् भनेर हामीले पढ्दै आएको कुरो हो नि त। त्यसका स्पोर्सहरू हावामा यत्तिकै उडिरहेका हुन्छन्, हामी इनहेल पनि गरिरहेको हुन्छौँ, तर हाम्रो इम्युनिटीले त्यसलाई चाहिँ के गरिरहेको हुन्छ भने त्यसलाई डिफिट गरिराखेको अवस्था हुन्छ। अब अलिकति डायबेटिक पेसेन्टहरू छ जसको ब्लड सुगर लेभल हाई छ, अनि अब यो कोरोना पनि भएको हो, अनि अब बल्ल बल्ल कोरोना निको भएको छ, केही ब्लड भेसल्स क्यापिलरिजहरू कहीँ रप्चर भए, ग्लुकोजहरू अब ब्लड लिक भयो अथवा त्यस्तो हामीले पनि सुन्यौँ, ब्लड क्लोटिङका इस्युजहरू पनि अगाडि सुन्यौँ होइन। अब यी विभिन्न इन्टरनल फिजियोलोजिजहरू थुप्रै छ ह्युमन बडीमा। अब त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि म्युकरका स्पोरहरूले ग्रो हुने एउटा राम्रो वातावरण पाउँछ। अब त्यो चाहिँ त्यसलाई जित्न चाहिँ हाम्रो इम्युनिटी सक्रिय हुन पर्यो। अब त्यो इम्युनिटी कम्प्रोमाइज भएको हुन्छ यो कोभिडसँग लड्दै गर्दा धेरै हदमा, अनि त्यो कम्प्रोमाइज इम्युनिटीमा म्युकरोमाइकोसिसले हामीहरूलाई भित्र असर गर्छ। अब यो म्युकर के हो त भन्दाखेरि प्लान्ट भन्दा पनि फन्जाइ हो होइन। अब यो बोटनीसँग रिलेटेड हो। त्यसै गरी कतिपय वनस्पतिका चिजहरू चाहिँ हामीहरूले औषधि विज्ञानमा युज गरिरहेका छौँ, प्लान्ट एक्सट्र्याक्टहरूलाई युज गरिरहेका हुन्छौँ।
प्लान्टसँग रिलेटेड फिजियोलोजी, प्लान्टसँग रिलेटेड फेनोमेननहरू बायोलोजिकल फेनोमेनन हुन्। पहिला त बायोलोजी बुझ्ने हो, प्लान्ट र एनिमल होइन, त्यसरी नछुट्याइकन प्लान्टको पनि भयो, यो एनिमलको पनि भयो, हामी ब्याक्टेरियाको पनि हेरिरहेको हुन्छौँ, भाइरसको पनि हेरिरहेको हुन्छौँ होइन। त्यसैले प्लान्ट डाइरेक्टली इन्डाइरेक्टली हामीसँग त रिलेटेड त छ होइन, त्यसको अध्ययन बोटनी हो। भनिसके पछाडि बोटनी पढ्नु भनेको somehow biological point of भ्यूबाट biological प्रोसेसेसहरूको अन्डरस्ट्यान्डिङको लागि जरुरी छ भन्ने एउटा सोच गभर्न गर्न सकियो, डेभलप गर्न सकियो होइन। प्लान्टबाट चाहिँ हामी भोलि औषधिका कुराहरू पनि जानकारी हुन्छ, प्लान्टबाट विभिन्न रोगहरू पनि आउन सक्छ, अरू प्लान्ट जस्तै प्याथोजेन्सहरू छन्, यो फन्जाइ ब्याक्टेरियाहरू, यिनीहरू पनि हामीलाई जानकारी हुनुपर्छ, किनभने यिनीहरूबाट हो समस्या हुने म्यानकाइन्डलाई। भनेको म्यानकाइन्ड जे जेसँग जोडिएको छ बायोलोजिकल इन्टिटीसँग, त्यो जोडिएका इन्टिटीको सबै कुराको अध्ययन गर्नु चाहिँ मेडिकल पोइन्ट अफ भ्यूले जरुरी छ भन्ने कुरालाई हामीहरूले रियलाइज गर्ने बित्तिकै त्यो एउटा सोच डेभलप हुन आउँछ, पोजिटिभ सोच, ए यो त चाहिने पो कुरा हो त भनेर। अनि त्यही सोचले गभर्न गर्छ त्यो मेहनत गर्नको लागि। मैले फन्जाइ किन पढ्नु पर्यो, मैले ब्याक्टेरिया किन पढ्नु पर्यो होइन, मैले प्लान्ट किन पढ्नु पर्यो, प्लान्टको फोटोसिन्थेसिस, रेस्पिरेसन जस्ता कुराहरू पढेर भोलि गएर मैले डक्टर बन्दा मलाई के फाइदा हुन्छ त्यो कुराले, त्यो कुरासँग लिङ्कअप भएन भनेदेखि त्यो पढ्ने मोटिभेसन आउँदैन। सो मैले भनेको कुरा चाहिँ यहाँ सेन्ट्रल थिम के हो भने our actions are the reflections of our thoughts. त्यसैले पहिला चाहिँ पोजिटिभ हुनुपर्छ, हाम्रो क्लियर हुनुपर्छ थट्स चाहिँ, सोच क्लियर हुनुपर्छ र सोचलाई पोजिटिभ बनाउनु पर्यो जुनसुकै विषय पढ्दा होस्। अर्को कुरा आउँछ यो ज्ञानको, नलेजको। अब यसलाई चाहिँ कसरी हेरिरहेको हुन्छ भन्दाखेरि पढ्न गाह्रो भएको विद्यार्थीले चाहिँ त्यो स्ट्राटिफिकेसन गरिराखेको हुँदैन, त्यो सफल भइराखेको हुँदैन। त्यो स्ट्राटिफिकेसन गर्ने, हेर्नु यहाँनिर हेर्नु है, जान्नु भने के हो? जान्नु भनेको सम्झिनु हो कि, जान्नु भने भन्न जान्नु हो कि, लेख्न जान्नु हो कि, कुनै पनि कुरा तत्काल आउने बित्तिकै त्यसलाई चाहिँ सल्युसन क्रिएट गर्न सक्नु चाहिँ जान्नु हो कि, एक्सप्लेन गर्न नसके पनि होइन, या कुनै कुराको इलाबोरेट गरेर अत्यन्तै लजिकल्ली एक्सप्रेसन गर्न जान्नु हो कि, या कुनै पनि कुरा किताब पढेर आफै सेल्फ स्टडी गरेर बुझ्नु चाहिँ जान्नु हो कि, या जान्नु के हो? यो एकदमै भेग देखिन्छ हेर्दाखेरि। पढ्नु एउटा पार्ट हो, कतिपय कुरा हामी पढ्छौँ, सजिलै बुझ्छौँ पनि, तर सम्झिँदैनौँ नि, लामो समयसम्म हामी सम्झिँदैनौँ। हामीहरूले जति पनि इफर्ट लगाइरहेको छौँ, मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पढ्नलाई इफर्ट लगाइरहेको छौँ, हामी बस्छौँ मजाले, टाइम पनि एलोकेट गर्छौँ, प्लान पनि बनाउँछौँ, अनि यसरी पढ्छु भन्ने एउटा एक्सपर्ट ओपिनियनहरूलाई पनि कलेक्ट गर्छौँ, अनि त्यसलाई पढ्छौँ पनि, मेहनत पनि गर्छौँ होइन, डेडिकेटेड इफर्ट पनि लाउँछौँ होइन। म हार्डवर्कको बारेमा चाहिँ अलिक पछि छुट्टै एउटा भन्छु, हार्डवर्क र लभ your वर्कमा अलिक फरक छ कुरा, अलि पढ्नेमै कुरा गरौँ। अब पढ्छौँ, पढ्न चाहिँ अनि बुझ्छौँ पनि, नबुझ्ने पनि हुँदैन। कहीँ कहीँ नबुझेको सरहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ। हामी त्यो अहिले अब त युट्युब, फेसबुकहरू यो च्यानलहरू छ चाहिँ हामी जहाँ ग्रुप बनाएर कलेक्टिभ स्टडी गर्न सक्छौँ, साथीहरूको बिचमा नलेजको सेयर गर्न सक्छौँ होइन। हरेक चिजको युज र मिसयुज हुन्छ। हामीहरूले मेसेन्जर यो एपहरूलाई चाहिँ युज गर्न सक्यौँ, कम्युनिकेसन एपहरूलाई युज गर्न सक्यौँ भने हामी पढ्न रुचि भएका विद्यार्थीहरूको एउटा झुन्ड बनाएर चाहिँ डिस्कसन गर्न सक्छौँ। त्यो गरिराखेको पनि पाउँछु मैले धेरैले होइन। अब यो कुरा चाहिँ के हो भने यो सबै पढ्नु र बुझ्नु भयो क्या। अब हाम्रो इफोर्ट कहाँ केन्द्रित भएको हुँदैन अक्सर विद्यार्थीको भने सम्झिनेमा केन्द्रित भएको हुँदैन। केही केही कुराहरू पढेर बुझ्दैमा सम्झिहालिन्छ, सजिलो हुन्छ, विषयगत कुरा पढियो बुझियो, ए यस्तो रहेछ भन्यो सम्झियो। तर कतिपय कुराहरू चाहिँ के हुन्छ भने सम्झिनलाई टफ भइरहेको हुन्छ। जस्तो अब हामीले भाइहरूलाई पनि थाहा होला, अब यो फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजीबाट अब यो एन्ट्रान्स प्रिपेरेसन्सहरूमा आइओएमको भयो, एजीको भयो, विभिन्न एन्ट्रान्स प्रिपेरेसन्सहरूमा नेम एन्ड डिस्कभरीको कुराहरू छ, डेट्सहरूको सोधेको हुन्छ। अब यो कतिवटा क्वेसन आउँछ सबै गरेर होइन, सबै गरेर हेर्ने हो भने फिजिक्समा एउटा, केमिस्ट्रीमा एउटा, बोटनीमा एउटा, जुलोजीमा एउटा, हामीहरूले यसरी राख्यौँ भने पनि चार पाँचवटा क्वेसन त नेम एन्ड डिस्कभरीकै आउँछ। अनि यहाँ त 5 मार्क्सले त उलटफेर हुन्छ, एकै मार्क्सले उलटफेर हुने कुरा हो होइन। अनि त्यो सम्झनालाई हामीहरूले कतिको कोसिस गरेका छौँ त, किनभने त्यसमा त साइन्स छैन नि त। रोबर्ट हुक डिस्कभर्ड सेल भन्ने कुरामा त्यो बुझ्नुपर्ने त्यत्रो त्यो पढ्नलाई इजी छ, बुझ्नलाई पनि ए रोबर्ट हुकले सेल पत्ता लगाएछ इजी छ, सम्झिनलाई हामीले के गर्यौँ त भन्दाखेरि केही पनि कोसिस गरेको हुँदैन होइन। हामीले त्यो घोकन्ते रटन्ते हुन्छ, दाजु दिदी सिनियर सरहरूलाई सोद्धा पनि रट्ने भन्छन्। अनि त्यो चाहिँ अलिकति कस्तो छ भने यसको बेग्लै एउटा छुट्टै भन्नु पर्ला क्लासमै होइन, क्लासै लिनु पर्ला त्यो बेग्लै विषय। तर तिनीहरूलाई चिजहरूलाई रट्नु पर्दैन क्या, त्यो अलिक अर्कै तरिकाले हामी हाम्रो डेली लाइफसँग, प्र्याक्टिकल लाइफसँग जोडेर पनि पढ्न सक्छौँ।
अब यसरी सोच्दा भयो नि त, हामीहरूले हाम्रो लाइफमा अब हजारौँ नामहरू जानेका छौँ। मर्फोलोजी अफ एन्जियोस्पर्म सेक्सनमा कति धेरै टर्म्सहरू छ होइन, त्यो बायोलोजीमै भनौँ न समग्रमा कति धेरै टर्म्सहरू छ। अब त्यो टर्महरूको डेफिनेसन रटेर बसिरहेको हुन्छ विद्यार्थी, घोकेर बसिरहेको हुन्छ, 11देखि सुरु गरिरहेको हुन्छ घोकेर। त्यो त्यसरी त त्यो बोझ भयो, त्यो हार्डवर्क भयो क्या, त्यो लभ your वर्कै भएन क्या, त्यो प्यासन नै छैन नि त त्यहाँ, त एनर्जी नै छैन। घोक्नुपर्छ भने चाहिँ घोकिया छ। म यसलाई बुझ्छु, म यसलाई जान्दछु, यसलाई कसरी सम्झिनुपर्छ म त्यो ट्राई गर्छु, म जोड्छु कुराहरूलाई, मैले मेरो डेली लाइफहरूमा भइरहेका कुराहरूसँग यो जोड्न सक्नुपर्छ, अनि मात्रै यो मैले आज पढेको कुरो जीवन पर्यन्त रहन्छ। जस्तो एकछिनको लागि हामी के भन्न सक्छौँ भने वेयर्ड परिकल्पनाहरू गर्न सक्छौँ, फनी इमेजिनेसन्सहरू गर्न सक्छौँ, अनि त्यसका त्यो अब त्यो नेम एन्ड डिस्कभरीकै कुराहरू नै भयो एउटा कुरा, त्यसको ग्राफिकल प्रेजेन्टेसन बनाएर फिगरमा त्यसलाई उतार्न सक्छौँ, अनि फिगरमा उतारेर फिगरलाई, फिगर त हाम्रो माइन्डले छिटो क्याच गर्छ नि त, त्यसमा ढाल्न सक्छौँ। अब यो कसरी हो, यो मैले भन्न त भने सरसरी, तर यो गर्ने कसरी होइन, फिगरमा कसरी उतार्ने, डेली लाइफसँग कसरी जोड्ने, ल्याकिङ भएकै यो ज्ञानको हो, यो स्किलको, यसलाई पेडागोगी। अब यो पार्टको लागि चाहिँ एउटा छुट्टै छुट्टै एउटा क्लास लिनु पर्ला या एउटा छुट्टै तरिकाहरू सिकाउनु पर्ला, हामी यसरी जोड्न सक्छौँ है भनेर केही इक्जाम्पल्सहरू लिएर, त्यो यहाँ अहिले कतिको सान्दर्भिक हुन्छ छोटो समयमा, त्यो आफ्नो ठाउँमा छ, त्यो पर भने गरौँला। सो हामीहरूले त्यो चिजहरूलाई पहिले बाफ्रे यत्रो नेम एन्ड डिस्कभरी भनेर चाहिँ टाउको दुखाएको छ होइन। त्यस्तै गरी अब त्यो एउटा बोझिल भएर बसिरहेको हुन्छ, अनि एकातिरबाट रट्दै गयो अर्कोतिरबाट चिप्लिँदै जान्छ, त्यो 9 दिनमा 9, 20 दिनमा 20, 30 दिनमा त्यही लिस्ट देखेर तर्स्यो हुन्छ। अनि त्यसलाई हामीले कुनै त्यो बुझ्नलाई केही पनि ट्याक्टिक्सै अप्नाएको छैनौँ क्या, सम्झिनलाई ट्याक्टिक्सै अप्नाएको छैनौँ। पढ्ने र बुझ्नेमा त्यसमा केही त्यत्रो गाह्रो कुरो छैन, तर सम्झिनलाई चाहिँ गाह्रो छ। अब यस्तो थुप्रै विषयवस्तु छ। अब कतिपय कुराहरू प्रोसेससँग रिलेटेड छ होइन, प्रोसेससँग रिलेटेड छ। जस्तो एकछिनको लागि के भनौँ, जस्तो C4 साइकललाई हामीहरूले राम्रो ध्यान दिएर हेऱ्यौँ भनेदेखि ल हामीले पढिरहेको हुन्छौँ, त्यो एउटा यस्तो प्रोसेस छ कि एउटा सर्लक होमको जासुसको होइन, जासुसी कहानी जस्तो फिल हुन्छ क्या। कार्बन डाइअक्साइड भन्ने ग्यास चाहिँ अब त्यो प्लान्टलाई चाहिन्छ, त्यो पुग्नुपर्ने चाहिँ बन्डल सिथ भन्ने छ, बन्डल सिथ प्लान्ट लिफको सेन्टरमा छ अरे होइन, त्यसलाई वरपरबाट चाहिँ सुरक्षा घेरा मेजोफिलले दिएको छ, बाहिरपट्टि स्टोमाटाको ढोका छ होइन, त्यहाँ चेक एन्ड ब्यालेन्सका द्वारपालहरू छन्। अब यो चाहिँ CO2 चाहिँ कस्तो खतरा सेर्लक होम्स स्पाई भयो भने त्यो स्टोमाटाबाट घुसेर त्यहाँनिर के के गर्नुपर्छ, कसलाई हात लिनुपर्छ, वाटरसँग कम्बाइन भएर आफूलाई डिस्गाइज गरेर H2CO3 बन्ने हो कि, अनि त्यहाँबाट भित्र छिर्ने हो कि, अनि त्यहाँबाट ल तेरो तँलाई thank you water, म गएँ, अब मलाई पाइरुबिक एसिड चाहिन्छ, पाइरुभेट चाहिन्छ, फस्फोइनोल पाइरुभेट चाहिन्छ भन्ने हो कि, फस्फोइनोल पाइरुभेटसँग सहकार्य गरेर C4 कम्पाउन्डमा कन्भर्ट हुने हो कि, त्यहाँबाट कुन द्वारबाट चाहिँ बन्डल सिथमा छिर्नको लागि कुन गेटवे प्रयोग गर्न सकिन्छ, कुन गेटवेबाट जाँदाखेरि उसले आफ्नो कुन रूप परिवर्तन गर्यो भने त्यो गेटवेमा इन्ट्री पाउँछ, सिधै कार्बन डाइअक्साइडको फर्ममा त इन्ट्री पाउँदैन। कुन चिज त्यहाँ म्यालिक एसिडहरू चाहिँ त्यहाँ र पाइरुभेटहरू चाहिँ आदान प्रदान भइरहेको हुन्छ होइन, त्यो क्रस गर्न सकिरहेको हुन्छ। ती भनेका चाहिँ त्यो सेन्टर दरबारको भनौँ न, त्यो भित्रको तहखाना जुन भनौँ गोप्य ठाउँ हो बन्डल सिथ, जहाँ चाहिँ त्यो आदान प्रदान गर्न तिनीहरूलाई एलाउ छ त्यो म्यालिक एसिड र त्यो उसलाई। सो अब कार्बन डाइअक्साइडको टार्गेट के हुन्छ कि म कसरी त्यो बनौँ, पहिला त्यो फर्म बने म भने मात्रै म त्यहाँ छिर्न पाउने भएँ। त्यसको लागि मैले फस्फोइनल पाइरुवेटसँग चाहिँ सहकार्य गर्नु पर्यो, अनि त्यो म्यालिक एसिडमा बन्नु पर्यो, अनि म छिर्छु, छिरेर त्यहाँभित्र गएर म कार्बन डाइअक्साइडको रूपमा रिलिज हुन्छु, अनि त्यस पछाडिबाट मलाई त्यहाँनिर युटिलाइजेसन हुन्छ, अनि म त्यसरी चाहिँ त्यो बाटो घुमाउरो बाटो पुग्छु भनेर चाहिँ कार्बन डाइअक्साइडले बनाएको एउटा ग्रान्ड डिजाइन हो भन्ने गरी सोचेर त्यसलाई चाहिँ त्यो ग्रान्ड डिजाइनको पर्सपेक्टबाट यसो ध्यान दिएर त्यसका चलखेललाई हेरौँ, सिधा एउटा चाहिँ एउटा जासुस एउटा स्पाई माथिबाट भित्र पसेको देखिन्छ। भनेको ती प्रोसेसेसहरू जुन फिजियोलोजीमा हुन्छन्, ती प्रोसेसेसहरू जुन जेनेटिक्सहरूमा हुन्छन्, अब होइन, अब इपिस्टासिस भनौँ नि त, अब इपिस्टासिस भन्दाखेरि पढिरहेको हुन्छ, घोकिरहेको हुन्छ होइन, त्यहाँ अब एउटा डोमिनेन्ट एलिल छ, एउटा रेसेसिभ एलिल छ, अर्कै क्यारेक्टरको लागि डोमिनेन्ट छ, अर्कै क्यारेक्टरको लागि रेसेसिभ छ, अर्कै छुट्टै क्यारेक्टरको लागि रेस्पोन्सिबल रेसेसिभ एलिलले अर्कै छुट्टै क्यारेक्टरको लागि रेस्पोन्सिबल डोमिनेन्ट एलिललाई सप्रेस गरेको अवस्था हो होइन। अब यो चाहिँ अब यो दुईटा टिमको बिचमा फर इक्जाम्पल बार्सिलोनाको सबैभन्दा कमजोर प्लेयरले रियल मड्रिडको सबैभन्दा स्ट्रङ प्लेयरलाई सप्रेस गर्छ भने जस्तै हो एउटै लिगमा।
किनभने त्यो एउटै क्रोमोजोममा हुनु पर्यो, होइन? यसरी अब हामी फुटबलसँग रिलेट गर्न सक्छौँ, होइन? अनि त्यसै गरी हामी कतिपय अब त्यहाँ चाहिँ फेनोमेननहरू हुन्छन्, ती लाइफ इभेन्टसँग रिलेट गर्न सक्छौँ, त्यो कथाहरू बनाउन सक्छौँ, त्यसका हामी नेमोनिक्सहरू क्रिएट गर्न सक्छौँ, होइन? त्यो पढ्नको लागि र बुझ्नको लागि त्यति गाह्रो हुँदैन। पढियो, यस्तो यस्तो रहेछ भन्यो, पहिला पढ्नु पर्यो, बुझ्नु पर्यो, बुझ्नलाई कोसिस गर्नु पर्यो, टाइम दिनु पर्यो, अनि पढेर बुझिसकेपछि गर्ने एउटा अर्को बाँकी स्टेप हुन्छ, त्यो हो सम्झिने। सम्झिनको लागि म के गरौँ त, मैले कस्तो प्लान बनाउने त भन्दाखेरि सम्झिनको लागि चाहिँ यसलाई मैले यो ढङ्गको एउटा स्टोरी क्रिएट गरौँ, यो ढङ्गको एउटा नेमोनिक क्रिएट गरौँ, अथवा योसँग यो चिज यस्तो चिजसँग यो सिमिलर देखिन्छ त्योसँग जोडिदिउँ र त्यसरी चाहिँ मेमोराइज गरौँ भन्ने खालको इफोर्टहरू विद्यार्थीले अत्यन्तै कम गरेको देखिन्छ र कोरा तरिकाले घोक्नेमै अलिक बढी बल गरेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ यी चिजहरू चाहिँ इन्ट्रेस्टिङ नभएको। एक त कर लागि लागि पढिरहेछ, किन पढिरहेछ भन्ने बुझिया छैन, होइन? अनि त्यो भएपछि त्यो चिज त्यो प्रति चाहिँ प्रेम नै जाग्दैन, एट्याचमेन्टै जाग्दैन, लिङ्किङै हुन सक्दैन विद्यार्थी, होइन? आफू लिङ्कै हुन सक्दैन, आफूलाई लिङ्कै गर्न सक्दैन। त्यसले गर्दा उसमा भित्र प्यासन, लभ, अफेक्सन, त्यो चिज पढेर बुझ्नुप्रतिको एउटा लगाव भन्छ नि, त्यो डेभलप हुँदैन। त्यसले गर्दा उसको हार्डवर्कै हुन्छ, होइन? हार्डवर्क भनिसकेपछि त एक घन्टामा बोझिल भइहाल्छ। तर अब कुनै चिजप्रति लगाव छ, माया छ र हामी त्यसलाई चाहिँ प्रेमले त्यो चिजहरू, अनुरागले त्यो चिजहरू गरिराखेका छौँ भने त्यो चिज चाहिँ हामीलाई कस्तो भइदिन्छ भने त्यो प्रेमले गरेको चिजलाई चाहिँ पाउनको लागि या जित्नको लागि या बुझ्नको लागि कति धेरै इफोर्ट हामीले लगाइसकेका हुन्छौँ, कति धेरै हार्डवर्क गरिसकेका हुन्छौँ, हामीलाई पत्तै हुँदैन, होइन? कुनै चिज एउटा हामीलाई लगाव भएको चिज होस् न, फर इक्जाम्पल चाहिँ ल अब मलाई चाहिँ एउटा कुनै ड्रेस मन पर्ला, ल मलाई चाहिँ एउटा कुनै भेहिकल मन पर्ला, ल मलाई चाहिँ अब एउटा कुनै अब्जेक्ट मन पर्ला जसको युटिलिटी छ, वाउ फ्याक्टर छ, एक्स फ्याक्टर भन्छ नि, त्यो छ, त्यो चिज मलाई मन पर्ला। त्यो चिज मलाई मन चाहिँ पर्यो भने नि, मन पर्नु पर्यो, मन पर्यो भने त्यसलाई पाउनको लागि पुरा सिद्धत से कोसिस भन्छ नि, होइन? अनि त्यो जुन इफोर्ट लगाइन्छ, त्यो यति धेरै इफोर्ट लगाइन्छ र त्यसलाई पाउनलाई कोसिस गरिन्छ, होइन? कोसिस गरेन भने त आउँदैन, त्यो त अब्भियस छ। तर कोसिस गर्दै जाने हो भने यहाँनिर बिग्रियो, त्यहाँनिर बिग्रियो, त्यहाँनिर बिग्रियो, यो बिग्रेको बाटो भयो, यो बिग्रेको बाटो भयो, यहाँनिर मैले गल्ती गरेँ, अब म यसरी चल्छु, यहाँनिर मेरो गल्ती भयो, अब उसरी चल्छु, यो सबै प्लान आफै बन्छ। विद्यार्थी आफै मेच्योर्ड हुँदै बनाउँदै जान सक्छ। अलिअलि गाइडलाइन्सको जरुरी पर्छ, एक्सपर्ट ओपिनियनहरूको जरुरी पर्ला, थोरै मोटिभेसनको जरुरी पर्ला, थोरै के स्ट्रिमिङ गर्नु पर्ला। जथाभावी बगेको पानीलाई एउटा कुलोमा लगाइदिने जस्तै हो, एउटा ट्र्याकमा हालिदिने जस्तै हो। कुलोमा एउटा आइदिएपछि कुलोको बाटो पक्रेर पानी आफै बग्छ भने जस्तै हरेक मान्छेमा त्यो पोटेन्सियल चाहिँ हुन्छ। अब त्यो बाटो लगाइदिने काम एक्सपर्टले गर्छ या आफ्नो सेल्फ ड्रिभेन भएर पनि गर्न सक्छन् धेरैले। अनि अब एकचोटि ट्र्याक पक्रेपछि र त्यो एउटा इफर्टले त्यो चिज पाउनलाई कोसिस गरेपछि र एक दिन त्यो सफलता पाए पछाडि चाहिँ अनि त्यो बेलामा फिल हुन्छ क्या, कति हार्डवर्क गरेर त्यो सफलता पाएको हो। तर त्यो हार्डवर्क गरुन्जेलमा we try to turn every stones के, होइन? हामीहरूले हरेक कोसिस गऱ्यौँ, पुरै सबै कुरा पल्टाएर हेर्ने कोसिस गरेका छौँ, होइन? We do not left any stone unturned भन्छ नि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई के भइरहेको हुन्छ भने त्यो बेला कति हार्डवर्क गर्यो भने बल्ल थाहा हुन्छ, तर त्यो गर्दै गर्दा उसलाई फिलै भएको हुँदैन। त्यसैले कुनै चिजलाई यदि प्यासन छ, लगाव छ, माया छ भने हार्डवर्क आफै जन्मिन्छ, मोटिभेसन आफै जन्मिन्छ, वेजहरू आफै भेटिन्छ, अलिकति गाइडलाइन्सहरू चाहिएला, त्यो आफ्नो ठाउँमा छ, होइन? अनि थोरै अलिकति पढ्न र बुझ्नुको साथसाथमा सम्झिनको लागि चाहिँ अलिकति आफूले जानिरहेको कुराहरूसँग रिलेट गर्नुपर्छ। र अन्तिममा यही विषयलाई म धेरै लम्ब्याउन चाहिनँ, धेरै लामो पनि बोलिसकेँ, दिक्क पनि लागिसक्यो होला सुन्नेहरूलाई कस्तो के भयो। तर मैले के भनेको भने एकचोटि ध्यान दिएर सोचौँ कि हामीहरूले फर्स्टमा पानी भन्न कसरी सिक्यौँ, माम भन्न कसरी सिक्यौँ, चम्चा भन्न कसरी सिक्यौँ, डाडु भन्न कसरी सिक्यौँ। आज हामीलाई हेर्दै गर्दा हामीहरूले किचनमा चलाउने टुल्स, हामीहरूले व्यवहारमा उतार्ने सामानहरू, हामीहरूले लगाउने कपडाका नामहरू, हामीले लगाउने चाहिँ प्रयोग गर्ने हजारौँ चिजहरू, हाम्रा साथीभाइहरू, हामीले पढेका ज्ञानहरू, यो सबैलाई जोडेर इङ्ग्लिस, नेपाली विभिन्न भाषाका भोकेबुलरीहरू, यो सबैलाई जोडेर आज टाउकामा हेर्ने हो भने हाम्रो टाउकामा कति भोकेबुलरी छ त, कति शब्दको भण्डार छ त भनेर यसो घोत्लिने हो भने, होइन, तरकारीका नामदेखि लिएर सबै चिजका टुल्स, टेक्निक्स हामीले बुझेका, होइन, भोकेबुलरीहरू कति छ त, सबै चिज गरेर मैले एक्वायर गरेको, जन्मेपछि आजसम्म एक्वायर गरेको भोकेबुलरी हेर्नु भने यो मोर देन 10,000 हो, लेखेर भ्याइँदैन, होइन? 10 दिनसम्म मैले सम्झेका चिज मात्रै लेखौँ भनौँ भने पनि भ्याइँदैन, होइन? त्यति धेरै चिज हामीलाई आइसकेको छ र यी कुनै चिज हामीले घोकेका होइनन्, सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ छ, यी कुनै चिज घोकेका होइन। करेलाको नाम हामीले घोके होइन, परवलको नाम हामीले घोके होइन, है, भिन्डीको नाम हामीले घोके होइन। यी हामीले व्यवहारमा युज गऱ्यौँ, युज गर्दै यसलाई भिन्डी भनिन्छ भन्ने जानियो, एकचोटि कोसिस गरियो भएन, अर्कोचोटि कोसिस गरियो भएन, तोती बोली बोल्दै बोल्दै सिक्यो। यही हो लर्निङको तरिका भनेको। अब यो मर्फोलोजीसँग जोडिएका वर्डहरू छ, यी वर्डहरू चाहिँ कति छन् र? हजारवटाको सङ्ख्यामा होला, 2000को सङ्ख्यामा होला, दसौँ बिसौँ पचासौँ हजार भोकेबुलरी टाउकामा लिएर हिँड्न सकेका हामीले जाब त्यो नसकुला। मात्रै के हो भने टाइम फ्रेमको कुरा च्यालेन्जिङ हो, सर्ट टाइममा गर्नुपर्ने छ, त्यो च्यालेन्जिङ हो। त्यसैले त्यसको लागि टेक्निक चाहिएको हो, स्किल चाहिएको हो। त्यसको लागि चाहिँ सिधा तरिकाले भएन, हामी आफै लर्न गर्दै जाउँला, समय बित्दै जाला, त्यो कुरा पढेको पढै गऱ्यौँ भने 10 वर्षमा आउला, 10 वर्षमा आएर त भएन नि त। त्यस कारणले 10 वर्षमा आउने कुरा एक वर्षमा आउन केही त टेक्निक त लाउनु पऱ्यो नि त, केही स्किल्सहरू त चाहिँ डेभलप गर्न सक्नु पऱ्यो नि त, आफूले पनि जोड्न सक्नु पऱ्यो नि त।
सर मैले सानो कुरा जोड्छु त है। अनि त्यसले सर जुन अघि हजुरले मोर्फोलोजीको कुरा गर्छु नि होइन, त्यो जुन मोर्फोलोजी जुन हजुरले जुन हामीले अब दिमागमा धेरै भेजिटेबल्सको नाम जुन तरकारीको नामहरू एड भएको छ, जुन मोर्फोलोजीसँग लिङ्क गर्दै आइसक्यो, यो अब अहिलेको जुन यो प्रिपेरेसन गर्ने स्टुडेन्ट अथवा प्लस टूमा जो बायो लिइरहेको स्टुडेन्टहरू अथवा अन्य जन जो यो मेडिकल फिल्डसँग एमबिबिएस मात्र होइन कि मेडिकल प्रिपेरेसन गर्ने अन्य सबलाई यो मोर्फोलोजी पढ्दाखेरि धेरै जस्तो जुन बिर्सिने अनि हामी कसरी यसलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी रिमाइन्ड गर्ने के छ, यसलाई अझ त्यहीसँग जोडेर लगिछन् एक्चुली त्यो अनुरोध गरेँ।
एकदमै राम्रो राम्रो प्रश्न हो सुबल भाइ, यो धेरैले मलाई गर्ने प्रश्न हो र धेरै यो चाहिँ यो के हो भने नि, यो जति पनि यो टर्महरू हामी पढिरहेको छौँ नि, सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरा के हो भने यो टर्म हाम्रो भाषा होइन। यदि यो हाम्रो भाषामा भइदिएको भए, नेपालीमा भइदिएको भए यो गाह्रो विषयै होइन, होइन। यो भाषा चाहिँ के हो भन्दाखेरि यो बायोलोजीले प्रयोग गर्ने यो भाषा भनेको ल्याटिन हो। त्यो ल्याटिन भाषाको शब्द जोडेको छ क्या। जस्तो नेपालीमा पनि हामी त्यसरी जोडिरहेको हुन्छौँ, सिम प्लस बायोस सिम्बायोस भए जस्तै, सिन प्लस कार्पस सिनकार्पस भए जस्तै, सिन प्लस एन्ड्रस सिनेन्ड्रस भए जस्तै, होइन। हामीले यो पनि चन्दन औटो चनौटो, महाऋषि महर्षि, देवऋषि देवर्षि, यो हामीले नेपालीमा पनि गर्छौँ। त्यो लिङ्क नगर्न मात्रै गर्न मात्रै नसकेको, हामीलाई महा भनेको ठुलो भन्ने थाहा छ, ऋषि भनेको ज्ञानी मुनि होइन, त्यो थाहा छ। अनि ऋषिहरू मध्येको ठुलोलाई महाऋषि भन्ने रहेछ भन्ने बुझ्छौँ। हो, त्यो नेपालीमा भएकोले बुझ्छौँ, किनभने हामीले नेपाली चाइल्डहुडदेखि पढ्दै आयौँ, हाम्रो फर्स्ट ल्याङ्ग्वेज एक्विजिसन पनि भयो। अलिकति हामीले स्कुलदेखि सानैदेखि पढ्दै आएको इङ्ग्लिस भयो, इङ्ग्लिसमा पनि हुँदाखेरि गाह्रो हुँदैन थियो। तर 11-12मा आएर या भनौँ न हामीले यसरी यो भाषालाई चाहिँ बायोलोजीको, फिजिक्सको, केमिस्ट्रीको भाषालाई चाहिँ यति धेरै यो टेक्निकल टर्मलाई पढ्नुपर्ने स्थिति आयो, पढ्नु पर्यो कि यो भाषाको भार हामीलाई धेर हुन गयो अचानक छोटो समयमा भएकोले। अलिक 3-4-5 वर्षमा पढ्नुपर्ने भएको भए पछि गाह्रो हुँदै हुन्थ्यो होला। त्यस कारणले यहाँनिर अब लाउने टेक्निक के हो त भन्दा यो रुट वर्ड, यो ल्याटिनै बुझ्नु पर्यो, ल्याटिन भाषै बुझ्नु पर्यो। त्यसो भनेर के ल्याटिनका किताब पढ्ने होइन, के गरी पढ्ने त ल्याटिन भाषा, के गरी पढ्ने त यो रुट वर्डहरू भन्ने कुरा चाहिँ हामीले कसरी जान सक्छौँ भन्दाखेरि रुट वर्डहरू चाहिँ गुगलमा खोज्दा पाइन्छ, रुट वर्ड्स इन बायोलोजी भनेर मैले पढाउनेलाई धेरै विद्यार्थीलाई भन्ने गरेको छ। रुट वर्ड्स इन बायोलोजी भनेर हामीहरूले खोज्यौँ भने यो पाइन्छ, रुट वर्ड्स इन बायोलोजी भनेर खोज्नु पर्यो। तर यो अब यस्तो क्रुसियल चिज हो, कुनै पनि बुकको पछाडिपट्टि चाहिँ दिएको हुँदैन होइन, या अगाडिपट्टि पनि कहीँ दिएको हुँदैन। उही जहाँ शब्द आउँछ त्यहाँ अलिकति एक्सप्लेन गरिदिए हुन्छ। म थोरै रुट वर्डको अलिकति कुरा गरौँ है त, कस्तो हुन्छ। जस्तो अब फर इक्जाम्पल है, बुझ्नेहरूको लागि हुन्छ, जस्तो RHIZO rhizo भन्ने टर्म आयो नि, मैले अक्सर भन्ने गर्छु यो टर्मलाई। यो राइजो भनेको चाहिँ जहाँ जहाँ आउँछ यो it means root like क्या, यो रुट लाइक भन्ने सेन्स दिन्छ। जस्तो राइजोस्फेयर भनौँ भने रुटले वरपर बाँधेको स्फेरिकल एरिया भयो होइन, राइजोस्फेरिक सोइल भनौँ भने त्यो हुन्छ। राइजोबियम भनौँ भने रुटमा बस्ने ब्याक्टेरियाको नाम भयो। राइजोम भनौँ भने रुट जस्तो देखिने स्टेम भयो, जस्तो अदुवा भयो होइन, यो टर्मेरिक भयो होइन। अब माइकोस भनेको फन्जाई हुन्छ, त्योसँग राइजो जोड्यो भने माइकोराइजा हुन्छ, रुटमा पाउने फन्जाई भयो होइन। भनेपछि जहाँ जहाँ राइजो आइरहेछ त्यहाँ त्यहाँ यसको मिनिङ चाहिँ रुट अर रुट लाइक नै भन्ने लागिरहेको हुन्छ क्या। जस्तो राइजोइडलाई हेरौँ, राइजाइमलाई हेरौँ, अनि यो सबैतिर भइरहेको कुरा हो। अब विद्यार्थीले चाहिँ के गर्छ भने अहिले मैले करिब करिब 10वटा वर्ड भने होला यहाँनिर, यो सबै 10वटा वर्डको अलग अलग डेफिनेसन घोक्नतिर थाल्छ, किनभने उसले त त्यसलाई अलग अलग वर्ड भनेर बुझ्छ नि। राइजोबियम अलगै बुझ्छ, राइजिन अलगै बुझ्छ, राइजोइड अलगै बुझ्छ, माइकोराइजा अलग्गै बुझ्छ, फेरि एक्टो माइकोराइजा अलग्गै बुझ्ला, इन्डो माइकोराइजा अलग्गै बुझ्ला, दिमाग खराब छ। अनि त्यसले गर्दाखेरि चाहिँ के समस्या भइदिन्छ भने उसले यस सबैलाई चाहिँ सेपरेट गरिदिएपछि त्यहाँ के कमन आइरहेछ, कमन त हामी म्याथमा पनि लिन्छौँ नि होइन, 2a plus ab भयो भने त हामी ए कमन लिएर 2 प्लस बी त गर्छौँ त। हो, यो कमन फ्याक्टर निकालौँ न हामीले पढ्ने बायोलोजीका टर्महरूमा, अनि त्यो कमनलाई पढौँ होइन। जस्तो राइजो एउटा कमन भयो, त्यस्तै अर्को एउटा कमन भनेको सिन हुन्छ, SYN scene. अब यो सिन भनेको चाहिँ जहाँ जहाँ आउँछ केही न केही जोडेकै हुन्छ, यसले केही न केही युनाइट गरेकै हुन्छ, केही न केही इन्टिग्रेट गरेको हुन्छ। सिनेप्सिसमा हेर्न सक्छौँ, सिन कार्पसमा हेर्न सक्छौँ, कार्पेललाई जोडेको हुन्छ। सिन एन्ड्रसमा हेर्न सक्छौँ, एन्ड्रो भनेको मेल हो होइन, male reproductive organ, male reproductive पार्ट्सलाई जोडेको हुन्छ, फ्युजन भएको हुन्छ, केही न केही जोडिएको हुन्छ होइन। अब यहाँनिर त्यो कुरा हामीलाई थाहा नभए पछाडि त सिनलाई त हामीले टुक्रा टुक्रा गरेर पढ्ने हो। इभन हामीहरूलाई धेरै विद्यार्थीहरूलाई मैले गर्दाखेरि जस्तो यो साइन्सको नामहरू पनि त्यसै गरी दिएको छ। अब स्याकारोमाइसिस सेराबेसी होइन, अब स्याकारोमाइसिस, ल किन स्याकारोमाइसिस भनौँ, ए अहिले आएको नामको नाम डिजिजको नाम किन म्युकोरोमाइकोसिस भयो? म्युकरले कज गर्ने माइकोसिस हो भनेको, माइको भनेको फन्जाइ हो होइन, फङ्गल चाहिँ एउटा इन्फेक्सन हो होइन, त्यसैले त्यो म्युकरले कज गर्ने, स्पेसल्ली म्युकर हो, अरू पनि छन्, त्यसैले म्युकोरोमाइकोसिस भयो। यसै गरी नाम दिएको हुन्छ क्या, मेडिकल नाम पनि यसै गरी दिएको हुन्छ होइन। जस्तो पेट फुल्यो होइन, पेट ग्यास्ट्राइटिस भयो, ग्यास्ट्रो पेट हो होइन, पेटको बलले हिँड्नेलाई ग्यास्ट्रोपोडा, पोड होइन, सिफालो भनेको टाउको हो, सिफालोपोडा। फेरि बोटनीमा मात्रै होइन, जुलोजीमा पनि यही हो। जस्तो अब प्लान्टमा सबै अब हेर्नु प्लान्टको मर्फोलोजी कुरा इपिफाइट, इपी भनेको आउट हो, डर्मा भनेको स्किन हो, इपिडर्मा इपिडर्मिस भनेको आउटर स्किन भयो, डर्मेटोलोजिस्ट भनेको स्किन स्पेसियलिस्ट भयो होइन। इपी भनेको आउट हो भने होइन, अब फाइटो भनेको प्लान्ट हो, प्लान्ट बाहिर हुर्किने अर्को प्लान्टलाई इपिफाइट भनौँ होइन। अब यो थुप्रै छ क्या यस्तो। अब लिथोफाइटिक, लिथो भनेको यो स्यान्ड भयो, के अरे यो रक भयो होइन, रकमा पाउनेलाई लिथोफाइट्स भन्छ। अब एल्गीको त डाइभर्सिटी तिनीहरूको त्यो हामीहरूले हेऱ्यौँ भनेदेखि कहाँ कहाँ पाउँछ भन्ने कुरा यो सबै यसै गरी बनेको छ क्या सबै यो। अब इपी फर इक्जाम्पल है, एकदम टफ वर्ड लिउँ, PHLOE फ्लोइयोफाइटिक भनेर भनौँ होइन, इपी फ्लोइयोफाइटिक। अब इपी भनेको आउट, फ्लोएम, फ्लोएम यो त बार्क भयो नि त, यो त होइन, फ्लोएम भनेको त बार्कपट्टि आयो नि त। हामीले बार्क भनेर हेऱ्यौँ भनेदेखि कहाँदेखि कहाँसम्मको लेयरलाई बार्क भन्छ त भन्दा त्यहाँ त आउँछ त बाहिरको लेन्टिसेल्सहरू आउँछ, कर्कहरू आउँछ, भित्रको फ्लोएम पार्टहरू आउला होइन। अनि फाइटिक भनेको प्लान्ट भयो, भनेको इपी भनेको आउट भयो, फ्लोएम भनेको बार्क भयो, भनेको कुनै पनि प्लान्टको बार्कमा बाहिरपट्टि ग्रो हुने अर्को प्लान्टलाई चाहिँ इपिफ्लोयोफाइटिक भन्छ होइन। अब त्यसै गरी वुडको भित्रपट्टि भयो भने त इन्डोफाइटिक भयो, इन्डो भनेको भित्र भयो होइन, फाइटो यसरी बनेको छ क्या सबै शब्दहरू टुक्रा टुक्रा, फाइटो जियोग्राफी। अब जियोमेट्री पढ्छ, जियो भनेको अर्थ थाहा छ, मेट्री भनेको मेजरमेन्ट थाहा छ, अर्थको मेजरमेन्ट कहाँ गरो कहाँ गरो कहिले गरेकै छैन। त्यो त्रिभुज चतुर्भुज रेक्टेङ्गल सर्कल यो जति पनि आउँछन् नि यो चिजहरू भनेको चाहिँ एउटा इरेगुलर एरियालाई खण्ड खण्ड पारेर टुक्रा टुक्रा पारेर विभिन्न जियोमेट्रिक सेप्सहरूमा कन्भर्ट गरेर त्यो जियोमेट्रिक सेप्सहरूको एरिया पत्ता लगाएर अनि होल त्यो आइल्यान्ड या कुनै एउटा भूभागको एरिया पत्ता लगाउने हो। ग्राउन्ड प्लटिङ पनि त्यसै गरी गर्ने हो। त्यस कारणले यो ट्रायङ्गल रेक्टेङ्गल ट्रापेजियम सेप्सहरू सर्कलहरू भनेको चाहिँ हामीलाई अर्थको भूभाग नाप्नलाई चाहिन्छ, त्यसैले जियोमेट्री भयो। अब यसरी अब बुझेर गयो भने आइसोको मतलब सेम, हेटेरोको मतलब डिफ्रेन्ट, यो त छ नि त होइन। यसलाई लिस्टिङ गर्दै जानु पर्यो, पहिला त रुट वर्ड हेर्नु पर्यो, त्यो रुट वर्ड पढ्नु पर्यो, त्यो रुट वर्ड पढिसके पछाडि बुझ्नु पर्यो, अलिअलि कोसिस गर्नु पर्यो। अथवा त्यति पनि नबुझेदेखि के गर्न सकिन्छ भने कुनै पनि वर्ड आइयो भने यो वर्ड के के मिलेर बनेको छ भन्ने कुरामा ध्यान दिनु पर्यो। जस्तो स्याकारोमाइसिस, स्याकारोज भनेको सुगर, स्याकाराइन भनेको सुगर, माइकोस भनेको फन्जाई, सुगरलाई फर्मेन्ट गर्ने फन्जाई भएकोले स्याकारोमाइसिस भनेको केही पनि छैन।
उपसर्ग र
अब नियो पिक्रो राइजा भनौँ, यहाँ पनि राइजा नै आउँछ। नियो भनेको नयाँ, त्यो नियो डार्विनिजममा पनि नयाँ हो नि त, मोडिफाइड हो नि त होइन। नियो भनेको जहिले पनि नयाँ हुन्छ होइन। पिक्रो भनेको बिटर, PICRO picro भनेको, राइजा भनेको रुट या राइजोम भनेको त्यसको चाहिँ रुट या राइजोम चाहिँ भनौँ न अन्डरग्राउन्ड स्टेम, राइजोम या रुट चाहिँ तितो हुन्छ होइन। यो नयाँ ढङ्गले चाहिँ डिफाइन गरेको भएर नियोपिक्रो राइजा भयो होइन।
यसरी सबै साइन्टिफिक नेम मलाई पनि नआउला सबै साइन्टिफिक नेम्सको पछाडि रिजन के छ भनेर। यो भन्न खोजिरहेको छुइनँ कि हामीलाई सब साइन्टिफिक नेमको पछाडि रिजन थाहा हुनुपर्छ। मैले मात्रै के कुरा बुझाउन खोजेको भने यो नामाकरण जुन गरिएको छ, यो नामाकरण चाहिँ एउटा सर्टेन एउटा पारामिटरभित्र बसेर गरिएको छ, एउटा डेफिनेट रुलभित्र बसेर गरिएको छ। त्यो रुल के हो होइन, ती शब्द कहाँबाट आए, ती शब्दका अर्थहरू युनिभर्सल छन् र ती युनिभर्सल मिनिङ भएका ती शब्दहरूलाई हामीले पक्ड्न सक्नुपर्छ। नभए चाहिँ के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ। नेपालीमा चाहिँ बरु गाह्रो के हो भने दन्त प्रसाद भन्यो भने दाँत नभएको दन्त प्रसाद, कान नभएको कर्णकान्त होइन। अब पानी हाल्ने टिन हालटिन, अब पानी हालिरहेछ भने त्यसलाई हालटिन भन्नुपर्ने हो नि त होइन, नियमले चाहिँ बाल्टिन हुन्छ नि त, त्यो त बाल्ने त होइन त्यो, तर राति बाल्ने टिन चाहिँ बाल्टिन भन्छौँ हामीहरू, फेरि के लालटिन भन्छौँ। त्यो खासमा बालेपछि बाल्टिन त त्यो हुनुपर्ने हो, त्यसलाई चाहिँ हामी लालटिन भन्छौँ। अब हाल्टिनलाई बाल्टिन, बाल्टिनलाई लालटिन चाहिँ बरु नेपालीमा हुन्छ, गाह्रो बरु नेपाली छ क्या। यो त एउटा डेफिनेट रुलमा चलेको हुनाले, एउटा डेफिनेट सिस्टममा चलेको हुनाले एउटा पद्धति छ भने त्यो पद्धतिलाई बुझेर, त्यो रुललाई बुझेर हामीले सट्टै त्यसमा चाहिँ आफूलाई ब्लेन्ड गर्न सक्यौँ भने चाहिँ 11देखि गर्नुपर्छ। यो कुरो चाहिँ फेरि सम्झना योग्य कुरा के हो भने यो जुन म भनिरहेको छु विशेष गरी 11को विद्यार्थीहरूले या 12 पढेकोले या प्री मेडिकल पढ्दै गरेकोले हुँदैन भने होइन, उनीहरूलाई अलिक लेट भइसकेको हुनसक्छ यो कुरा, किन भन्दाखेरि अब ढिलो भयो होइन।
गाह्रो हुन्छ।
11देखि यो कुरा बुझ्नुपर्ने हुन्छ र 11देखि त्यो बायोलोजी पढ्दैदेखि 11 12 पढ्दै 2 वर्षसम्म रुट वर्डमा प्ले गर्दा त त्यो त धेरै भोकेबुलरी जानिसकेका हुन्छ नि त। अनि त्यसले गर्दा कतिपय क्या त्यहाँनिर क्वेसन हेर्नु आइओएमको, एजीको, एन्ट्रान्सको होइन, कतिपय क्वेसनहरू कस्तो सोधेको हुन्छ भने त्यो सबै रुटै वर्डबाट भेटिन्छ है। म त भन्छु मोर देन 30-40% चाहिँ के हुन्छ भने रुटैबाट डाइरेक्टली भेटिन्छ एन्सर, रुटै वर्डबाट लजिक लाग्छ होइन। अब रोडोडेन्ड्रन is called so भनौँ, रोडोडेन्ड्रन होइन, अब रोडोडेन्ड्रन भनेको लाली गुराँस, सबैले सोच्दाखेरि रातो फुल भएकोले गर्दाखेरि भन्छ, उसले पनि बाटो छ नि त, क्वेसन सेटर पनि त लाटो त कहाँ छ त, उसले त्यो अप्सनमा राखिदिया हुन्छ I catching, टक्कै एउटा eye catching rhododendron is called so भनेर राखिदियो। अनि because of red flower, because of red seed, because of red branches होइन, because of red root अथवा all of the above nothing देला नि त। किन भन त रोडोडेन्ड्रन भन्दा रोडो भनेको रेड हो, डेन्ड्रन भनेको ब्रान्च हो। अब रोडोडेन्ड्रन भनेको चाहिँ ब्रान्च रातो भएकोले चाहिँ रोडोडेन्ड्रन भनिएको छ त्यहाँ। अब मान्छेले गएर लाली गुराँसको चाहिँ फुल रातो हुन्छ भनेर रेड फ्लावरमा चिन्ह लगाइदिन्छ, अनि कहाँबाट ठिक हुन्छ त्यो रुट वर्डलाई? मोनोक्रोमेटिक लाइट फिजिक्समा पनि हो, मोनो भनेको सिङ्गल, क्रोमा भनेको कलर, एउटै कलरको वेभलेन्थ, एउटै सिङ्गल वेभलेन्थ भएको होइन, एउटै कलर भएको, एक्जोथर्मिक, इन्डोथर्मिक, थर्मोडाइनामिक्स होइन, हिट चेन्ज भइरहने, डाइनामिक भनेको चेन्ज। सो यो होइन कि यो फेरि बोटनी जुलोजीमा मात्रै, मेडिकल साइन्समा त सबैभन्दा बढी हस्पिटलमा गयो भने यो रुट वर्ड पढेर हामीले हस्पिटलमा गएका छौँ, रुट वर्ड जानेका छौँ, बायोलोजीलाई बुझेका छौँ भने हस्पिटलमा त हामीलाई त्यहाँ पढ्न या डाक्टरले लेखेको प्रेसक्रिप्सन पढ्न गाह्रो हुँदैन। नभए एउटा हामीले सोचौँ न, एउटा अलिअलि अलिअलि त्यो चाहिँ 2-4 अक्षर पढेर 7 8 10 भनौँ न +2 पास गरेर एउटा सामान्य ट्रेनिङ लिएको मान्छेले डक्टरको अक्षर बुझेर दबाई दिन्छ हामीलाई फार्मेसीमा। हामी चाहिँ बायोलोजी पढेर उहाँ चाहिँ मास्टर्सै गर्दा या पिएचडी नै गर्दा डक्टरको अक्षर नबुझ्ने भइरहेको हुन्छ। किन भन्दा त्यो त्यहाँ त उसले त जुन टेक्निकल ल्याङ्ग्वेज लेखिया हुन्छ त्यो एकदम बिगारेर अथवा सिधा अथवा हतारमा लेखिया हुन्छ, त्यसको सेपैले बुझ्छौँ नि त हामी त, फार्मासिस्टले पनि सेपैले बुझ्ने हो होइन। दबाईको नाम उसलाई जानकारी भएर, त्यसैले फार्मासिस्टलाई जसरी दबाईको नामहरू सबै कण्ठस्थ भएको हुन्छ होइन, अगाडिबाट पी अनि बिचमा आर अनि पछाडि ओएल देख्ने बित्तिकै यो पारासिटामोल भनेर बुझिदिन्छ, उसले अरू बुझ्नै पर्दैन बिचको। अनि यो कुरा हो क्या। त्यस कारणले गर्दाखेरि यसको मल्टिपल डाइमेन्सन छ सुबल भाइ, यो छोटो इन्टरभ्यूमा यो कुरा नहोला।
अब सर मैले फेरि हेर्छु, अब ओभरअलमा हामीले बुझ्दाखेरि चाहिँ word root is the best to study the science होइन, त्यही नै बुझ्नु basic.
Basic word root word in biology is the basic. यो चाहिँ एबिसिडी हो बायोलोजीको, एबिसिडी बायोलोजीको स्टार्टिङै यहाँबाट हुन्छ। र बायोलोजी पढ्दै जाने, बुझ्दै जाने, त्यसलाई रुट वर्डमा स्प्लिट गर्दै जाने, अर्थ बुझ्दै जाने, कमन निकाल्दै जाने। एक ठाउँमा जे रुट वर्डको मिनिङ लाग्छ अर्को ठाउँमा त्यही मिनिङ लाग्छ। जस्तो फाइटोको मिनिङ सबैतिर प्लान्टै हुन्छ होइन, पिएचवाइसिओ फाइको भनौँ भने सबैतिर एल्गी नै बुझिन्छ, माइको भनौँ भने जहाँ आए पनि फन्जाइकै केही न केही जोडिएको हुन्छ कुरा, राइजो आयो भने रुट हुन्छ।
हजुर
यही हो युनिभर्सालिटी छ। त्यो युनिभर्सालिटीलाई बुझ्ने अनि एउटा वर्ड पढ्ने, त्यो धेरै रुट वर्ड आयो भने बायोलोजीको वर्डहरूमा राम्रो ग्रिप र कमान्ड बन्छ।
त्यसपछि त त्यो प्रोसेसहरू बुझ्ने कुरा हो। त्यसलाई मैले अघि भने स्टोरिजहरू बनाउन सक्छौँ, लिङ्कअप गर्न सक्छौँ हाम्रो डेली लाइफ फेनोमेननसँग।
That means mnemonics.
अब नेम एन्ड डिस्कभरिजहरू आयो भने हामी नेमोनिक्सहरू बनाउन सक्छौँ, वेयर्ड इमेजिनेसनहरू गर्न सक्छौँ। अब त्यो त्यसमा जाँदा अलि लामो होला कुरा, तर
मैले अब सर्टमा यसलाई हजुरलाई सोध्न चाहेँ कि अब ओभरअलमा हजुरले सर्ट एन्ड स्विटमा सजेस्ट गर्नुपर्ने जुन प्लस टूको भाइ बहिनीहरू र साथसाथै मेडिकल प्रिपेरेसन, अनि कतिले कतिले के पनि भनिराख्नु भएको थियो कि कमेन्ट्सहरू दिइराख्नु भएको थियो कि सर यो अरू जुन यो मेडिकल सेक्टरको जुन सर यो एजीको लागि भनिदिनु पऱ्यो कसरी पढ्ने, अनि त्यसपछि अरू सेक्टरको लागि भन्नुभएको थियो। र यसमा मैले के जोड्न चाहेँ कि यो जति पनि हामीले यो राखिराख्नु जुन सरहरूले सजेस्ट दिइराख्नु भएको छ यो ओभरअल जति पनि मेडिकल फिल्डसँग रिलेटेडको सबैलाई इन्क्लुड गर्न खोज्नु भएको, न नितान्त यो एमबिबिएस न बिएससी नर्सिङ न एजी भन्ने यो ओभरअलमा
होइन, होलिस्टिक बायोलोजी पढ्ने कसरी, कुरो पहिला पहिला त्यो जान्नु पर्यो, पहिला बायोलोजी पढ्न जान्नु पर्यो होइन, अनि बोटनी पढ्नु होला।
हो। बायोलोजी कसरी पढ्ने
अनि त्यो पढिसके पछाडि भनेको चाहिँ अब कस्तो भयो भन्दाखेरि मलाई कति डेप्थमा चाहिएला, जस्तो एजीको एन्ट्रान्समा कति डेप्थमा पढ्नु पर्ला, त्यसको सिलेबस के छ होइन।
हो हो।
11-12मा त हामीले बायोलोजी पढ्न सिक्यौँ नि, म त्यहाँको कुरा गर्दैछु अहिले। त्यहाँ हो यो सबै सिक्ने भनेको, रुट वर्ड सिक्ने, नेमोनिक सिक्ने, ट्याक्टिक्स सिक्ने, स्किल सिक्ने होइन, यो चाहिँ क्रिएटिभ वर्कहरू गर्ने होइन, नघोकिकन पनि म पढ्न सक्छु, कोसिस गर्छु भनेर चाहिँ आइडियाजहरू जेनेरेट गर्ने, किनभने we have 2 years of time त्यहाँनिर। अनि त्यो स्किल लिएर जब तपाईँ आउनुहुन्छ आइओएम एजी, अब तपाईँको त्यहाँ त सिलेबस छ नि, त्यही सिलेबसभित्र बसेर पढ्ने हो। अब क्वेसन मोडल, अब त्यस पछाडिबाट आउँछ थर्डमा क्वेसन मोडल। क्वेसन मोडल त अब अब्जेक्टिभ र सब्जेक्टिभ हुन्छ। प्लस टूको अब केही अब्जेक्टिभ केही सब्जेक्टिभ, अहिले 11-12को चेन्ज भएको छ होइन, नयाँ मोडल चेन्ज भएको छ। अहिले पढ्दै गरेका 12हरूको अलिक पुरानै छ, नयाँ पढेकाहरूको चेन्ज भएको छ, अब एमसिक्यू पनि छ भने अब त्यहाँनिर एजीमा आउने विद्यार्थीहरू भाइ बहिनीहरू भयो, यो चाहिँ मेडिकलको लागि तयार गर्दै गरेका भाइ बहिनीहरू भए, उनीहरूले त अब्जेक्टिभ मोडलमै पढ्नु पर्यो होइन, अब्जेक्टिभ मोडलमै पढ्नु पर्यो। डिटेल त्यो प्रोसेसलाई चाहिँ पिक्चराइज गर्ने मात्रै हो, तर त्यहाँको चाहिँ खोज्ने भनेको माइक्रो, त्यो एनालाइसिस गर्न पनि स्टोरी चाहियो नि। जस्तो एकछिनको लागि मैले एउटा प्रश्न सोधेँ अरे, यो चाहिँ ऱ्यामचोड दास सामलदास चाँचड थ्री इडियट मुभीमा कुन ठाउँमा गएर क्रिएटिभ स्कुल खोल्दै थियो, सिमला, लद्दाख भनेर मैले अप्सन दिन सकेँ नि त्यहाँनिर। त्यो त त्यतिखेर आउँछ जब हामीले पुरै फिल्म हेरेका छौँ, पुरै फिल्म बुझेका छौँ, पुरै फिल्मको स्क्रिप्टिङ थाहा छ, सिनेरियो थाहा छ होइन। रक्सी खाएको बेलामा चाहिँ तिनजना साथीहरूले भाइरसलाई के भने भन्ने कुरा भयो होइन, भाइरसको नाम भाइरस किन रह्यो, त्यो इन्भर्टरको नाम भाइरस कसरी राख्यो, ल एकछिनलाई थ्री इडियटमा बसेर हामीले क्वेसन सोधौँ न, एमसिक्यू बनाउन। त्यो एमसिक्यू गर्न त हामीले त्यो थ्री इडियट पुरै बुझ्नुपर्छ, हेर्नुपर्छ। चलचित्र हो, भिजुअल अन्डरस्ट्यान्डिङ छ, हिन्दी ल्याङ्ग्वेज बुझिने भाषामा छ, एकैचोटिमा बुझ्छौँ हामी होइन, ग्र्याब गर्छौँ, दुई तिनचोटि हेर्छौँ होला त्यसलाई त अझ। भनेदेखि यो त बोटनी हो, यो त हामीले केही देखिरहेकै छैन, अनसिन प्रोसेसेसहरू छन्, केमिकल स्टडिज र रिसर्चेसबाट आएका फाइन्डिङ भएका डिस्कभरिजहरू छन् होइन, इन्डाइरेक्ट एक्सपेरिमेन्टल इभिडेन्सेसहरूले प्रुभ गरेका कुराहरू धेरै छन् यहाँ होइन, जुन जोडेर एउटा प्लट बनेको हुन्छ, जस्तो C3 cycle, C4 cycle, यो जेड के अरे यो लाइट रियाक्सन लगायत अब जेनेटिक्सका कुराहरू भए थुप्रै जति पनि छन् मोलिकुलर लेभलमा भइरहेछ। भनेपछि यो कुराको त हामीले एउटा भिजुअल अन्डरस्ट्यान्डिङको लागि त एनिमेसन हेरौँ युट्युबमा, जस्तो प्रोटिन सिन्थेसिस कसरी हुन्छ एनिमेसन हेरौँ, डिएनए रेप्लिकेसन कसरी हुन्छ एनिमेसन हेरौँ। अहिले त एभाइलेबल छ नि, हाम्रा बेलामा त ती पनि थिएनन् के त्यो युट्युब फेसबुकहरू, हामी सबै पिक्चराइज गर्न बाध्य थियौँ, आफै ब्रेनमा आफै एलिमेन्टहरू बनाएर जोडजाड गरेर पिक्चराइज गर्न बाध्य थियौँ। अहिलेको स्टुडेन्ट त्यो बाध्य छैन नि त, त्यो टाइम त सेभ भएको छ नि त। त्यस कारणले हामी त्यो पढौँ, बुझौँ, बुझ्ने कोसिस गरौँ, अनि पहिला होलिस्टिकल स्टोरी के हो बुझौँ, अनि मात्र माइक्रोमा जाउँ क्या। अनि बल्ल हामी भनौँला एजीको के हो, आइओएमको के हो, कुन डेप्थमा जाने भन्ने कुरा त सिलेबसले निर्धारण गर्छ नि होइन। त्यो आइओएमको अफकोर्स बढी डेप्थ हुन्छ, लिमिटेसन नै हुँदैन।
मैले अब जे होस् जोड्न चाहेँ, जो सरले भनेको कुरा धेरै नै धेरै सही नै हो होइन। जुन सरले होइन, लाइभ होइन, लाइभ होइन।
हामी लाइभ छौँ हो, हामी लाइभ छौँ।
अनि यो कस्तो भन्दाखेरि जुन सरले भनेको कुरामा मलाई त जुन सहमत भइहाल्यो, जुन कि सरले मलाई केही महिना अगाडि चाहिँ मलाई सजेस्ट पनि गरिसकेको थियो कि वर्ड रुट तिमी पढ, तिम्रो लागि बोटनीलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ वर्ड रुट चाहिँ बेस्ट हो भनेर जुन सरले भनिसकेको थियो, मैले त्यो जुन फलो गर्दै आइरहेको छु अहिलेसम्म पनि र धेरै महिनादेखि चाहिँ म फलो गर्दै आएको थिएँ।
एकदम
अनि जुन सरले मलाई धेरै नै हेल्प गरिसकेको थियो। अनि एउटा जानकारी पनि दिउँ कि अडियन्सलाई, विवेक रञ्जन पौडेल सर चाहिँ मोटिभेटर पनि होइसिन्छ, जुन सरले चाहिँ धेरै जुन स्टुडेन्टहरूलाई मोटिभेट गर्नको लागि चाहिँ स्पिचहरू दिइराखेको हुन्छ। अब मैले चाहिँ सरलाई चाहिँ के रिक्वेस्ट गरेँ भन्दाखेरि अब हाम्रो यो अन्तिम अन्तिम चरणमा आइसकेको छ यो जुन सेसन, यो अब सरले चाहिँ जुन स्टुडेन्टहरूलाई अब यो लकडाउनको पिरियडमा कसरी पढ्ने अथवा जुन स्टुडेन्टहरू धेरै फ्रस्ट्रेट भएको छन् होइन, अनि जुन पढ्ने एउटा जागरण मनबाट आउँदैन, अनि अब हामीले के खालका कस्ता खालका विधि अप्नाएर चाहिँ अलिकति मनलाई कन्ट्रोल गर्ने अथवा हुन्छ नि यो जुन आफ्नो एउटा करियरतिर फोकस गर्नको लागि के कस्ता हामीले के गर्न सक्छौँ सर्ट एन्ड स्विटमा सर?
पहिला चाहिँ हेर्नु, अब मैले फलो गरेको तरिका भन्छु, मलाई चाहिँ अलिक कोजी प्लेसहरू मनपर्छ एकदम भनौँ न पढ्नको लागि। अफकोर्स अब त्यो मुभ गरिरहने कतिपयको हुन्छ, मुभ गर्दै पढ्नको लागि यही तरिका भन्ने छैन, आफूलाई कम्फर्टेबल जसरी हुन्छ त्यसरी पढ्ने हो। तर मलाई लाग्छ बेस्ट र फोकस्ड अन्डरस्ट्यान्डिङको लागि चाहिँ अलिक कोजी प्लेस चाहिन्छ, अलिक शान्त, जहाँ एकदमै डिस्टर्ब हुँदैन र आफूले वरपरको अरू दायाँ बायाँ देखिँदैन, त्यो भयो भने मन तुलबुलाउँदैन। नभए उहाँ पर अलिकति बच्चाहरू खेलिरहेका छन् भने पनि यसो ध्यान गयो भने आहा बच्चाहरू खेलिरहेका छन्, हुन त एकछिन एकछिन हुँदा त रिक्रिएट पनि होला। अनि एउटा कम्फर्टेबल पोजिसन, कोजी प्लेस र आफ्नो सबै सराउन्डिङमा आफ्ना मेटेरियल्सहरू हुन्, त्यसरी चाहिँ एउटा बस्ने। अनि बसाइलाई एकदम पोस्चरलाई ध्यान दिनु पर्यो, किनभने हामी लामो समयसम्म ल्यापटप स्क्रिनहरू या किताबहरू बसेर एकै ठाउँमा बसेर पढ्न गइरहेको छौँ भने टेबल कुर्सी नै बेस्ट हो भन्छु म। तर टेबल कुर्सीबाट चाहिँ अलिकति ठाउँ चेन्ज गरेर आधी घन्टा एक घन्टा अर्कोमा त्यही एराउन्डमा आफ्नो बस्ने एराउन्डमा त्यसरी गर्नु पनि it's fine. अब के भनौँ म त्यसलाई होइन, आफ्नो इच्छाले आफ्नो चोइसले गर्नु होला। अर्को सेकेन्ड इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि पढ्दाखेरि चाहिँ हामीहरूले अलिक क्रिएटिभ तरिकाले पढौँ क्या, अलिक मैले अघि पनि भने क्रिएटिभ तरिकाले पढौँ, अलिक प्ले गरौँ क्या, अलिक त्यसलाई अब घोक्नतिर या बोझिल तरिकाले अब रट्नतिर टाउको दुख्नतिर नजाउँ क्या। सजिलै आयो बुझ्यो it's okay, त्यो ठुलो कुरो छैन। तर यदि कुनै कुरा आएन भनेदेखि त्यसलाई के सम्झिने भने एकदमै गाह्रो भयो, टफ भयो, आएन यार यो कस्तो गाह्रो यसरी हो होइन, यहाँ छ के क्लु छ त्यो डिग आउट गरौँ क्या, त्यसलाई कोसिस चाहिँ त्यतापट्टि लागौँ। त अब मसँग टाइम छैन, यो मैले भनेको चाहिँ के हो भने अब 3 महिना पछाडि जाँच छ अनि 3 महिना अगाडि अब यहाँ हामी आइसकेका छौँ भने उनीहरूलाई अलिक कम हुन्छ यो कुरो, किन अफकोर्स भनेदेखि त्यो विद्यार्थीहरूलाई एउटा उनीहरूले एउटा पार गरेर आइसके क्या। अब अहिले चाहिँ उहाँहरूले जसरी आफूले पढ्दै हुनुहुन्छ, जसरी जान्दै हुनुहुन्छ, जसरी गर्दै हुनुहुन्छ त्यसरी नै अगाडि बढ्नु श्रेयस्कर छ। यहाँ मैले भनेकोबाट केही बेनिफिट 11 पढ्दै गरेका या 12 पढ्दै गरेका जो स्टार्ट गर्ने इन्टेन्सनमा छन् उनीहरूले चाहिँ होइन आफ्नो एउटा ठाउँ बनाउने, टेक्निकल्ली पढ्ने, मैले अघि भनेको जस्तो तरिकाले पढ्दा बेटर होला। Not only botany, सबै होल बायोलोजी, फिजिक्स, केमिस्ट्रीमा पनि धेरै हेल्प हुन्छ यो कुराहरूले। अनि अब जस पानी बढी पिउने सबैभन्दा इम्पोर्टेन्ट, र निन्द्रा अत्यन्तै राम्रो लिने, निन्द्रा चाहिँ राम्रो लिनै पर्छ पढ्न भनेर। कतिपय विद्यार्थीहरू म के देख्छु भने मसँग केही त्यस्ता इन्सिडेन्सेसहरू पनि छन्, अहिले सेयर गर्नु उचित ठानिनँ। पढ्ने पढ्ने यति धेरै पढ्ने कि अब त जाँचको प्रेसरले यति धेरै पढ्ने कि 2 घन्टा 3 घन्टा सुतेर पढिदिने कि, अनि त्यो भएपछि के हुन्छ भने एक दिन त 2 दिन त 3 दिन त 5 दिन हप्ता दिन थाम्ला के, अनि 7-8 दिनपछि अरू नै समस्याहरू आउन थाल्छन्। नसोचेको हामीले त बिलिभै गर्न सक्दैनौँ त्यस्तो पनि हुन्छ होला भनेर। हाम्रो शरीर एउटा होमियोस्ट्यासिसमा छ, त्यो कुरो बुझौँ, पानी खाउँ, हाइजेनिक फुडहरू खाउँ, अनि बिरामी नपर्नु पनि प्रिपेरेसन हो। जो एकदमै सङ्घारमा हुनुहुन्छ इक्जामको त्यो मान्छेहरूलाई चाहिँ म, त्यो विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बिरामी नपर्नु होला, बिरामी नपर्नको लागि के के गर्नुपर्छ त्यो सावधान हुनु, त्यो पनि प्रिपेरेसन हो। हामीले त्यहाँदेखि प्रिपेयर हुनुपर्छ, आफूलाई राख्नुपर्छ। बिरामी पर्यो यत्रो दुःख गरेर भने जाँचको बेलामा त साह्रै घात भयो नि त होइन। एक माइनर 99 डिग्री 98बाट 2 डिग्री मात्रै बढी टेम्परेचर बढ्यो भने जाँच गयो होइन। त्यसले गर्दाखेरि त्यो कुराहरूसँग एकदमै एलर्ट रहनुपर्छ। हाइजेनिक खानेदेखि पानी पिउनेदेखि यो सबैले जानेको कुरा हो, तैपनि मैले यसो यहाँबाट रिकल गराइदिएको यही कुराहरू हुन्। अब छोटोमा भन्दा त
धेरै धेरै धन्यवाद छ सरलाई। अब मैले लास्टमा एउटा क्वेसन राखेर चाहिँ जान्छु सर। मैले मेरो युट्युब च्यानल सुबल खनाल अफिसियलबाट अहिले यस्तो सो स्टार्ट गरेको छु घरैबाट, जुन म पनि मेडिकल प्रिपरेसन स्टुडेन्ट हो कि, अनि अब हजुरलाई कतिको थाहा छ जुन म अहिले चाहिँ हजुरहरूसँग चाहिँ यो कसरी लिने होइन, हामी कसरी चाहिँ पढ्न सक्छौँ भनेर जुन एउटा अर्को सेसन सुरु गरेको छु भने सँगसँगै मैले चाहिँ साँझको 5 बजे चाहिँ लाइभ स्ट्रिम आएर चाहिँ मेरै च्यानलबाट 2 hours, that means the 5 to 7 hour चाहिँ हामीले चाहिँ अल्टरनेट तरिकाले जोलोजीको एक दिन टपिक र बोटनीको एक दिन टपिक चाहिँ स्टार्ट गरेका छौँ। र त्यस सँगसँगै हामी कोलाबोरेसन साथीहरू चाहिँ फलोअपमा आएर चाहिँ यदि कुनै क्वेसन अथवा एमसिक्यू भयो अनि पढ्नेदेखि लिएर चाहिँ हामी फलोअप गर्दै आइरहेका छौँ। र के छ यो कसो छ, मैले यो सुरुवात गरेको राम्रो छ कि के छ, यसलाई अब हजुरले कसरी लिसिन्छ?
यसलाई चाहिँ यसरी लिन सकिन्छ। यो कुनै पनि इनोभेटिभ वर्कको सुरुवातको लागि फर्स्टमा जुन एउटा माइन्डसेट बन्नु, a well beginning is a half done, आइडियाजहरू create हुनु, म यसरी गर्छु, अरूलाई पनि हेल्प होस्, मलाई पनि हेल्प होस्, म अनि यस्तो खालको आइडियाजहरूलाई सबैको माझमा पुर्याउने एउटा च्यानलको थ्रुबाट पुर्याउँछु भन्नु it's a great thing Subal. यो राम्रो इनिसिएसन हो, अफकोर्स पनि I love it. र त्यो इन्टरेक्सनहरू गर्नुले त्यो धेरै विद्यार्थीहरूसँग आफूसँग जोडिन्छन् पनि, धेरैका आइडियाजहरू पनि आउँछन्, सुझावहरू पनि आउँछन्, अनि यो गरिरहेको कामहरू चाहिँ सुधार पनि हुँदै जान्छ, रेक्टिफाई पनि हुँदै जान्छ। तिमीले आफैले पनि यो मलाई सोध्ने भन्दा पनि तिमीले आफैले हेर, तिमीले पहिलो बनाएको एपिसोड म स्योर भन्न सक्छु, किनभने मैले पनि युट्युबमा केही भिडियोजहरू बनाउने कुनै कालखण्डमा कोसिस गरेको थिएँ। पहिलो बनाएको भिडियोज र अन्तिममा बनाएको भिडियोलाई कम्पेयर गर, you will get to know है कसरी इम्प्रोभाइजेसन भइरहेको छ, कुन मोडिफिकेसनमा म गइरहेको छु, कति बेनिफिट्सहरू आइरहेको छ यसबाट म आफूलाई र अरू पब्लिकहरू कति इन्टरेक्टेड भइरहेको छ, कसरी नलेजको सेयर र स्प्रेड भइरहेको छ भने I love to spread the knowledge होइन, and sharing my experiences, that's what I believe a teaching is. अनि त्यो चाहिँ मजा पनि लाग्छ होइन। So I love my work, I love my passion, त्यही हो होइन। अब त्यो चिजलाई तिमीले अर्को अहिले अब डिजिटल इराको इन्ट्री सँगसँगै डिजिटल इराको दौरानमा हामी जुन हिँडिरहेका छौँ त्यो डिजिटल इरामा तिमीले त्यसलाई यो ढङ्गले ब्लेन्ड गर्नु is a good thing. That's an excellent job.
Thank you, thank you sir. धेरै
होइन, यसमा म 1 सेकेन्ड 10 सेकेन्ड बोल्न चाहेँ।
Okay sir.
यो लिन सक्नु चाहिँ खुबी हो, मैले दिन सक्नु भन्दा पनि लिन सक्नु। जस्तो अब तालमा पानी त अफकोर्स हुन्छ, तालमा माछा पनि हुन्छ, यो हामीमा भर पर्छ हामीमा कस्तो कला छ त्यो पानी निकाल्ने, या जमिन मुनि पनि पानी छ नि, हामीसँग कला हुन्छ त्यो पानी कसरी निकाल्ने, that is science होइन। अब त्यो तिमीमा कला छ, तिमीले माग्न सक्ने, तिमीले लिन सक्ने, रिजर्भयर्सहरूबाट चाहिँ पुलिङ गर्न सक्ने भने तिमीले त्यो पाउँछौ नै। त्यो कुनै पनि रिजर्भयरले म मेरो रिसोर्सेस दिन्न भनेर बसेकै हुँदैन, मात्रै के it depends कि त्यो लिने मान्छेमा भर पर्छ। तिमीमा त्यो छ, मैले दिने भन्दा पनि लिने चाहिँ ठुला हुन् अहिले, मैले त्यसरी बुझ्छु, लिनेको सोच चाहिँ ठुलो हो।
Thank you.
मेरो तर्फबाट पनि सुबल भाइलाई धेरै धेरै धन्यवाद, यस्तो इनोभेटिभ वर्कहरू सधैँ गर्दै रहनु र सम्पूर्ण सुन्नुहुने लिसनर्स भाइ बहिनीहरूलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। धन्यवाद मलाई बोल्ने र आफ्नो दुईटा कुराहरू राख्ने मौका दिनुभएकोमा सुबल भाइ। सबैलाई नमस्कार है त।
केही शब्द राखेर अनि बिदा हुन चाहन्छु। जुन सरले भनेको कुरा धेरै नै सही हो, किनकि टिचर अथवा गुरुहरूको काम भनेको दिने हो, शिक्षा दिने हो, तर कति लिने र कसरी लिने भन्ने चाहिँ हामी स्टुडेन्टमा भर पर्छ। किनकि एउटै टिचरले पढाएको स्टुडेन्ट कोही फेल हुन्छ, कोही फर्स्ट हुन्छ। That means the त्यो फर्स्ट हुने स्टुडेन्टले चाहिँ कसरी लिइरहेछ र कति लिइरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यही भएको हुनाले चाहिँ सरहरूले जुन सरले भन्नुभयो दिने कुरामा भर पर्छ भन्दा पनि लिने कुरामा भर पर्छ, किनकि दिने सरहरूको कर्तव्य दिनुहुन्छ, तर हामीले कसरी लिने भन्ने हो। त्यही भएको हुनाले चाहिँ जुन सरले यति राम्रो यति यति मोटिभ टाइपले चाहिँ भन्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र सरले जुन एउटा भ्यालुएबल समय दिएर चाहिँ मलाई साथ दिनुभयो, यसको लागि विवेक रञ्जन पौडेल सरलाई धन्यवाद दिँदै म आजको एपिसोडबाट सरलाई बिदा दिन चाहन्छु। र एउटा अन्तिममा भन्न जरुरी कुरा, सरको युट्युब च्यानल रहेको छ फिरन्ते गुरु है, त्यो च्यानलबाट चाहिँ सरले मेडिकल प्रिपरेसन होस्, साथै पढिरहेको +2 अथवा जुनसुकै इयरको होस्, नर्सरीदेखि पिएचडी होल्डरसम्मको स्टुडेन्टहरूले चाहिँ हेर्न लायकको भिडियोजहरू हाल्नुभएको छ। त्यसमा भ्लग्सहरू पनि छ, साथसाथै vlogs means that means the how to study the botany, कसरी हामी बोटनी पढ्छौँ बारेमा चाहिँ सरले सानो टिप्सहरू पार्ट वाइज चाहिँ दिनुभएको छ र त्यो पार्ट वाइजको युट्युब च्यानलको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु र त्यो डिस्क्रिप्सन चेकआउट गर्न सक्नुहुन्छ र सरको च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर यस्तै खालको भिडियो बनाउनलाई चाहिँ सरलाई पनि प्रोत्साहन गर्न जरुरी छ, किनकि यसले गर्दाखेरि फ्युचरमा हामी जस्ता जुन जुनियर भाइ बहिनीहरू मेडिकल प्रिपेरेसन अथवा कुनै पनि लेभलमा पढिराख्दाखेरि चाहिँ इन्सपायर हुन जरुरी छ र इन्सपायर गराउँछ पनि। र यति भन्दै म लास्टमा भन्न जरुरी छ, like, share, subscribe my channel. मेरो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र यस्तै खालको माया दिनु होला र यही मायाले, यही सब्सक्राइब अथवा लाइक अथवा भिडियो हेरेर नै मलाई माया दिइन्छ, किनकि त्यसले नै मलाई अगाडि बढाउने हो। र केही कमी कमजोरी रह्यो अथवा केही बोल्दाखेरि म अकमक्याएँ अथवा म सिक्ने फेजमा छु, किनकि भर्खरको केटो फर्स्ट टाइम, यो सेकेन्ड टाइम, सेकेन्ड एटेम्प रहेको छ र त्यही भएको हुनाले यसलाई चाहिँ राम्रोसँग बुझिदिनु होला भन्दै म आजको सेसनबाट बिदा हुन चाहन्छु। हजुरहरूकै छोरा, भाइ, दाई, साथी Subal Khanal from YouTuber channel Subal Khanal Official.